हेलो, my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। यहाँ आज पनि म टमाटर बारीमा आइराखेको छु। आज टमाटरको डोरी लाउनको लागि मेरो टमाटर अनि यहाँ मेरो बोडीहरू काँक्राहरू चाहिँ टमाटरको छेउछाउ चाहिँ यसरी हुँदछ। यिनीहरू चाहिँ आज यहाँ मैले बोडीलाई पनि धागो डोरी लगाएको छु भने काँक्रालाई पनि डोरी लगाएको छु। अनि मेरो टमाटरहरू चाहिँ पुरै फुलेर यत्रो ठुलो ठुलो भइसकेको छ। अनि मेरो हस्बेन्ड पनि आउँदै हुनुहुन्छ यहाँ टमाटर बारीमा। यहाँ आज टमाटरमा चाहिँ हाम्रो अलिकति यो टमाटरको जति पनि डाँठ राम्रो आउनुपर्ने त्यति राम्रो आएको छैन। अनि यता चाहिँ अलिकति सानै बिरुवाहरू छ भर्खरै रोपेको, अनि अरू चाहिँ ठुलो ठुलो भइसकेको छ। आज अलिकति टमाटरमा डाँठ कम भएको कारणले सानो जति ठुलो हुनुपर्ने त्यति ठुलो नभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले टमाटरको लागि डाँठ राम्रो अनि ठुलो भरपर्दो आओस् भनेर चाहिँ भिटामिन लाउँदैछौँ। यसको फेदमा लाउनु पर्ने हुन्छ। ठिक्क यो पनि नापेर मात्रै, यदि मिलेन भने चाहिँ यो पनि बिग्रिने सम्भावना धेरै हुन्छ। अनि यो फेदमा पनि झार उम्रेको छ। अनि त्यस पछाडि हामी यसलाई गोडेर लगाउनेछौँ। अनि टमाटरको डाक्लाहरू काट्नको लागि धेरै ठुलो भइसकेको छ। हामी चाहिँ अहिले एकदम व्यस्तता कारणले गर्दाखेरि यो पात डाँठ पातभन्दा पनि यो डाँठ काट्न पाइरहेको छैनौँ। भोलि चाहिँ म यसलाई सबै डाँठहरू काट्नेछु एउटा बहिनीको हेल्प मागेर। मेरो साथी पनि आउने भन्दै हुनुहुन्छ मलाई हेल्प गर्नको लागि साथीहरू। अनि यस्तै छ मेरो काम, यस्तै छ। यो मेरो सबै टमाटर फर्म हो। यो चाहिँ माथिल्लो टमाटर फर्म हो। अझै पनि तपाईँहरूले नयाँ फर्म देख्न सक्नुहुन्छ तलतिर। म चाहिँ यस्तै काम गर्छु दिउँसोको 1-2 घन्टा टाइममा। त्यस पछाडि म फेरि 3 बजेपछि मेरो बच्चाहरू स्कुलमा लिनु जानुपर्ने हुन्छ। जस काम गऱ्यो भने सबै एकदम राम्रै हुन्छ। अनि लट्टे सागहरू पनि धेरै छ, यो पनि बेच्नुपर्ने, उखालेर पठाउन टाइम छैन। एकदमै एकदमै बिजी छु अहिले म चाहिँ। यहाँ झन् अझै यहाँ त अझै ठुल्ठुलो भइसकेको छ। यो चाहिँ अस्ति मैले भर्खरै यसको डाँठ काटेको कारणले गर्दाखेरि यो फली पनि सकेको छ। आज चाहिँ मेरो हस्बेन्ड पनि हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ मलाई। अरू टाइम चाहिँ उहाँ अफिस जानुहुन्छ, तर सन्डे र सटरडे चाहिँ उहाँको बिदा भएको कारणले मलाई फर्ममा हेल्प गर्नुहुन्छ। हस् त, धन्यवाद। अझै पनि अर्को च्यानलमा भेटौँ है त। हस्बेन्ड पनि आज चाहिँ फुल टाइममा मलाई सहयोग गर्नको लागि उहाँको अफिस बिदा भएको कारणले हेल्प गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मेहनती हुनुहुन्छ। दिउँसोको टाइममा अफिस जानुहुन्छ भने सन्डे र फ्राइडे चाहिँ उहाँको बिदा हुँदा चाहिँ मलाई एकदम हेल्प गर्नुहुन्छ यो टमाटर फर्ममा औषधि लगाइदिने अनि यताउता साह्रो गाह्रो परेको कामहरू हेल्प गर्नुहुन्छ। अनि बाँकी चाहिँ अरू सबै म आफै गर्छु उहाँको बिदाको टाइममा चाहिँ। उहाँ एकदम मेहनती हुनुहुन्छ। जे होस्, केही भन्नु छ कि?
Okay, I'm busy, so that now I'm going. ठिक छ, तपाईँको युट्युब च्यानल एकदमै फलोस् फुलोस्, यसरी नै वृद्धि होस्, सब्सक्राइबर्सहरू बढोस्। यो काम देखेर चाहिँ धेरै मानिसहरूलाई उत्साह मिलोस्, ताकि यहीँ देशमा केही गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ तपाईँको यो कामदेखि धेरै मानिसहरू
उत्साहित बन्न सकेको होस् भन्न,
उत्साहित हुन सकेको होस्, म यही भन्न चाहन्छु। तपाईँले धेरै मेहनत गर्नुभएको छ, राम्रो टमाटरहरू फैलिँदैछ, जस मलाई पनि खुसी लागेको छ। बिहान बेलुका यसरी खट्नु पाएको छ, एक्सर्साइज पनि भइरहेछ, केही आर्थिक रूपमा पनि सहज भइरहेको कुरा मैले महसुस गरेको छु। राम्रो छ। Okay, all the best.
धन्यवाद हजुरलाई यो समय दिनुभएकोमा।
जस आज फुल टाइममा नै उहाँले काम गर्दै हुनुहुन्छ। अनि म त सधैँ नै काम गरि नै राख्छु। उहाँको चाहिँ यसो बिदाको टाइममा अनि बिहान बेलुका मलाई सघाएर उहाँ अफिस जानुहुन्छ। जस धन्यवाद, हजुरहरू पनि यस्तो काम गर्नको लागि उत्साहित हुनुहोस्। हामी चाहिँ यो नेपालमै हो, यो हामी नेपालमै यो काम गर्छौँ। म यो काम गर्छु। भाइ सन्ता एसपी खालिङ पनि यहाँ मलाई आज फुल सपोर्ट गर्नको लागि यहाँ काममा आइराखेको छ। अनि हाम्रो बाबु चाहिँ एकदमै मेहनत गरेर यहाँ डोरी लगाइराखेको छ। अनि यही हो, अब डोरी लाउने सुरु भयो। एकदमै बिजी छु म चाहिँ अहिले, फुर्सद छैन। अनि यो चाहिँ मेरो टमाटर बारी हो, टमाटर खेती हो साथी हो। ल हेरिदिनु होला। सन्ता अनि केही भन्नु छ कि? ल भन न, केही न केही त केही भन न।
छैन। सबैजनाले नानाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यही हो भन्ने। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियो आउँदै गर्नेछ होइन, त्यही हो।
ल ल धन्यवाद भाइलाई।